तपाईहरुको आफ्नै युट्युब च्यानल बिएस सर्भेइङ युट्युबमा तपाईहरुलाई स्वागत छ। आजको विषयवस्तु के छ भने तपाईहरुले युट्युब थम्बनेल र टाइटल हेरेर पनि थाहा पाउनु भइसक्यो होला। यस भिडियोमा मैले अमिन पद लोकसेवा आयोग संघ विशेष सेट 2 को नमुना प्रश्नहरू लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। यस भिडियोले अमिन पद लोकसेवा आयोग तयारी गरिरहनु भएका साथीहरूको लागि निकै महत्त्वपूर्ण हुनेछ। यद्यपि भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अब प्रवेश गरौँ प्रश्नहरूतर्फ र प्रश्न नम्बर 1 मा रहेको छ, विशेष नापी कार्यालय अन्तर्गत कुन कार्य पर्दैन? र अप्सनहरू अप्सन एमा किट्टा काट, अप्सन बीमा नक्सा अदावधिक, अप्सन सीमा नक्सामा मसी भर्ने र अप्सन डीमा माथिका सबै। यसको सही उत्तर अप्सन डी अर्थात् माथिका सबै हुन्छ, किनभने विशेष नापी कार्यालय नाप नक्सा गर्न जिम्मेवारी दिएको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा व्यावसायिक तथा बसोबास क्षेत्रको किसिम विभाजन गर्दा विद्युत सुविधाको लागि कति अङ्क दिइन्छ, कति अङ्क प्रदान गरिन्छ भनिएको छ। अप्सनहरू अप्सन एमा 6 अङ्क, अप्सन बीमा 8 अङ्क, अप्सन सीमा 10 अङ्क, अप्सन डीमा कुनै पनि होइन। यसको सही उत्तर अप्सन बी अर्थात् 8 अङ्क हुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा ग्रिड बेरिङ र ट्रु बेरिङ बीचको फरकलाई के भनिन्छ भनेको छ। अप्सनहरू option A declination, option B grid magnetic angle, option C meridian र अप्सन डी कन्भर्जेन्स भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन डी अर्थात् कन्भर्जेन्स हुन्छ, किनकि ग्रिड बेरिङ भन्नु र ग्रिड मेरिडियन र ट्रु मेरिडियन भन्नु र ग्रिड बेरिङ र ट्रु बेरिङ भन्नु एउटै हो। त्यसै गरी प्रश्न नम्बर 4 मा 1:50,000 को नक्सामा प्लटेबल दूरी कति हुन्छ भनेको छ। अप्सनहरू अप्सन एमा 6.25 मिटर, अप्सन बीमा 7 मिटर, अप्सन सीमा 12.5 मिटर र अप्सन डीमा नोन छ। यसको सही उत्तर चाहिँ अप्सन सी अर्थात् 12.5 मिटर हुन्छ। यो साइडमा सल्भ राखिदिएको छु, हेर्न सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 5 मा कुन यन्त्रबाट एङ्गुलर मेजरमेन्ट गर्न सकिँदैन भनेको छ। र अप्सनहरू अप्सन एमा थेओडोलाइट, अप्सन बीमा एब्नी लेभल, अप्सन सीमा लाइन रेन्जर र अप्सन डीमा अल अफ the above भनिएको छ। यसको सही उत्तर चाहिँ अप्सन डी अर्थात् लाइन रेन्जर हुन्छ। यो कोलिनार पोइन्ट पत्ता लगाउन प्रयोग गरिन्छ भने थेओडोलाइट र एब्नी लेभल एङ्गल मेजरमेन्टमा प्रयोग हुन्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा 4 मिटर लामो भड्याङ जमिनको सतहसँग 30 डिग्रीको उचाइमा भित्तामा अडाइएको छ भने उक्त भड्याङ जमिनको सतहबाट कति माथि पुग्छ होला भनिएको छ। र अप्सनहरू अप्सन एमा 1 मिटर, अप्सन बीमा 2 मिटर, अप्सन सीमा 3 मिटर र अप्सन डीमा 4 मिटर रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् 2 मिटर हुन्छ। मैले यस साइडमा सल्भ राखिदिएको छु, हेर्न सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 7 मा सानो क्षेत्रको समथर ठाउँमा कित्तानापी गर्न कुन सर्वे उपयुक्त हुन्छ भनेको छ। र अप्सनहरू अप्सन एमा चेन सर्वे, अप्सन बीमा पिटी सर्वे, अप्सन सीमा लेभलिङ सर्वे र अप्सन डीमा टोपोग्राफिकल सर्वे रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन ए अर्थात् चेन सर्वे हुन्छ, किनकि यो सानो क्षेत्र समथर खुल्ला क्षेत्रमा चेन सर्वे उपयुक्त मानिन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा 067 नम्बरको ग्रिड सिट कुन सेन्ट्रल मेरिडियनको जोनमा पर्छ भनेको छ। अप्सनहरू option A 27 degree east, option B 84 degree east, option C 81 degree east, option D none छ। यसको सही उत्तर चाहिँ अप्सन सी अर्थात् 81 डिग्री इस्ट हुन्छ। यस भिडियोमा कुनै कमी कमजोरी वा गल्ती त्रुटि फेला पार्नु भएमा सिधा कमेन्ट बक्समा लेखिदिनु होला। आगामी आउँदो भिडियोमा मैले थप करेक्सन गर्दै नयाँ नयाँ भिडियोहरू तपाईँहरू समक्ष ल्याउने नै छु। त्यसै गरी प्रश्न नम्बर 9 मा म्याग्नेटिक बेरिङ 135 डिग्री 30 मिनट छ, डेक्लिनेसन 5 डिग्री 15 मिनट छ भने ट्रु बेरिङ कति होला भनिएको छ। यस्तो अवस्थामा चाहिँ नि ट्रु बेरिङ निकाल्न magnetic bearing plus minus magnetic declination सूत्र लगाउन सकिन्छ, जसमा डेक्लिनेसन पोजिटिभ भए डेक्लिनेसन म्याग्नेटिक बेरिङमा जोडिन्छ भने नेगेटिभ भए घटाइन्छ, अर्थात् वेस्ट भए घटाइन्छ, इस्ट भए पोजिटिभ हुन्छ, त्यसकारण जोडिन्छ। यस्तो अवस्थामा यहाँ कुनै पनि साइन छैन, त्यसकारण यो पोजिटिभ भ्यालु हो, जसको लागि true bearing equal to magnetic bearing plus declination हुन्छ, जसमा म्याग्नेटिक बेरिङको भ्यालु 135 डिग्री 30 मिनट छ। यसमा डेक्लिनेसन जोड्नु पर्यो, कति हुन्छ भन्दा 5 डिग्री 15 मिनट जोड्नु पर्यो। अब अप्सनहरू यस प्रकार रहेको छ, 130 डिग्री 15 मिनट, अप्सन बीमा 140 डिग्री 45 मिनट र अप्सन सीमा 30 डिग्री 15 मिनट र अप्सन डीमा 135 डिग्री 15 मिनट रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् 140 डिग्री 45 मिनट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 10मा समतल नापी विशेष गरी कस्तो क्षेत्रमा उपयुक्त हुन्छ भनिएको छ र अप्सनहरू छन् यस प्रकार, अप्सन एमा सानो क्षेत्रमा, अप्सन बी ठुलो क्षेत्रमा, अप्सन सी दुवै क्षेत्रमा र अप्सन डी कुनै एक भनिएको छ। यसको सही उत्तर अप्सन ए अर्थात् सानो क्षेत्रमा हुन्छ, किनकि समतल नापी अर्थात् प्लेन सर्वे सानो क्षेत्रको ठुलोमा नाप नक्साङ्कनको लागि उपयोगी मानिन्छ। त्यसै गरी प्रश्न नम्बर 11मा कुन सङ्ख्याको 30%मा 2 जोड्दा 32 हुन्छ भनेको छ। अप्सनहरू अप्सन एमा 100, अप्सन बीमा 50, अप्सन सीमा 200 र अप्सन डीमा 150 रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन ए अर्थात् 100 हुन्छ। मैले साइडमा सल्भ राखिदिएको छु, हेर्न सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 12मा total station can not use भनिएको छ र अप्सनहरू coordinate capturing, option B image capturing, option C traversing र अप्सन डी रिसेक्सन छ। यसको सही उत्तर चाहिँ नि अप्सन बी अर्थात् इमेज क्याप्चरिङ हुन्छ, किनकि टोटल स्टेसनले इमेज क्याप्चर गर्न सक्दैन। त्यसै गरी प्रश्न नम्बर 13मा निजामती कर्मचारीलाई भौगोलिक क्षेत्रमा काम गरे बापत कति अङ्क प्रदान गरिन्छ भनिएको छ र अप्सनहरू अप्सन एमा 30 अङ्क, अप्सन बीमा 12 अङ्क र अप्सन सीमा 16 अङ्क र अप्सन डीमा कुनै होइन भनिएको छ। यसको सही उत्तर अप्सन सी अर्थात् 16 अङ्क हुन्छ। त्यसै गरी प्रश्न नम्बर 14मा फिल्ड रेखाङ्कन बापतको राजस्व निर्धारण जग्गा नाप जाँच नियमावली 2058 को नियम कतिमा उल्लेख गरिएको छ भनिएको छ र अप्सनहरू अप्सन एमा नियम 20, अप्सन बीमा नियम 36, अप्सन सीमा नियम 33 र अप्सन डी कुनै होइन। यसको सही उत्तर चाहिँ नि अप्सन सी अर्थात् नियम 33 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 15मा थर्ड अर्डरको ट्रायङ्गुलेसन सर्वेमा कुन यन्त्र प्रयोग गरिन्छ भनिएको छ। अप्सनहरू अप्सन एमा T2, option B T3, option C T16 र अप्सन डीमा अल रहेको छ। यसको सही उत्तर चाहिँ नि अप्सन ए अर्थात् T2 हो। त्यसै गरी प्रश्न नम्बर 16मा एरिया निकाल्ने सिम्पसन रुल कस्तो बाउन्ड्रीमा प्रयोग गरिन्छ भनेको छ। अप्सनहरू अप्सन एमा straight, option B parabolic, option C both A and B र अप्सन डी नोन रहेको छ। यसको सही उत्तर अप्सन बी अर्थात् प्याराबोलिक हुनुपर्छ। त्यसै गरी प्रश्न नम्बर 17मा कित्ताको प्रत्येक भुजाको नाप उल्लेख गरिएको नक्सालाई के भनिन्छ भनिएको छ। अप्सनहरू अप्सन एमा फाइल नक्सा, अप्सन बीमा पार्सल नक्सा, अप्सन सीमा सूची नक्सा र अप्सन डीमा माथिका सबै। यसको सही उत्तर अप्सन बी अर्थात् पार्सल नक्सा हो। त्यसै गरी प्रश्न नम्बर 18, नापजाँच शब्दले नापेको कुन कार्यलाई जनाउँछ भनिएको छ। र अप्सनहरू अप्सन ए हवाई सर्वेक्षण, अप्सन बी नियन्त्रण बिन्दु स्थापना, अप्सन सी कित्ता नापी नक्सा रेकर्ड तयार र अप्सन डीमा हुन्छ अल अफ the लेखेको रहेछ। यसको सही उत्तर चाहिँ नि अप्सन डी अर्थात् अल अफ the above हुन्छ। त्यसै गरी प्रश्न नम्बर 19मा न्युमेरिकल कित्ता नापीमा प्रयोग नहुने यन्त्र कुन हो भनिएको छ। जसमा अप्सनहरू option A total station, option B prism set, option C telescope alidade र option D both A and B. यसको सही उत्तर अप्सन सी अर्थात् टेलिस्कोपिक एलिडेड हुन्छ। त्यसै गरी प्रश्न नम्बर 20 अर्थात् यस भिडियोको अन्तिम प्रश्न, यस सेटको भनौँ, र सीमा क्षेत्र नापनक्सा गर्ने अधिकार प्राप्त निकाय कुन हो भनिएको छ। र अप्सनहरू अप्सन एमा नापी विभाग, अप्सन बीमा स्थलरूप नापी महाशाखा, अप्सन सीमा जिल्ला नापी कार्यालय र अप्सन डीमा किता नापी महाशाखा रहेको छ। यसको सही उत्तर चाहिँ नि अप्सन बी अर्थात् स्थलरूप नापी महाशाखा हो।